करिब एक हप्तादेखि गुमनाम रहनु भएको निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले आज आफ्नो फेसबुकमा एउटा लामो स्ट्याटस लेख्नु भएको रहेछ। मैले त्यो उहाँको स्ट्याटस पढेँ, बुझ्दै बुझिनँ, फेरि एकपटक पढेँ, अझै पनि नबुझेपछि मैले त्यो स्ट्याटसलाई 4 पटकसम्म पढेँ। त्यो स्ट्याटस पढिसकेपछि मलाई एउटा यति अचम्म लाग्यो कि संसारमा यस्ता व्यक्तिहरू पनि हुँदो रहेछ। अचम्म यस अर्थमा कि उहाँले आज लेख्नु भएको त्यो लामो स्ट्याटसभित्र कहीँ कतै पनि आत्मग्लानी भन्ने कुरा छँदै छैन। उहाँलाई अझै पनि लागिरहेको छैन कि यो आन्दोलन जे भयो, यो आन्दोलन जसरी उग्र भयो, 74 जनाले ज्यान गुमायो, देशले अर्बौं रुपियाँको घाटा बेहोर्यो, यसको एउटा कारण म पनि हो र मेरो सरकार र मेरो बालहट पनि हो भन्ने उहाँले अझै पनि स्वीकार्नु भएको छैन। त्यो स्ट्याटसमा उहाँले भन्नुभएको रहेछ कि हामीले टाउकोमा ताकी ताकी गोली हान्ने आदेश दिएकै थिएनौँ, प्रहरीसँग हुँदै नभएको स्वचालित हतियारहरू प्रयोग गरिकन सुट गरिएको छ, यानि कि मान्छे मारिएको छ, यसको छानबिन हुनुपर्छ। प्रधानमन्त्रीज्यू, म तपाईँलाई एउटै कुरा भन्न चाहन्छु, अझै पनि ग्लानी नभए कहिले ग्लानी हुन्छ? अझै पनि तपाईँलाई लाग्दैन कि यो आन्दोलनको सुरुवात हुनु, यो उग्र हुनु सबैमा मेरो पनि अलिकता दोष छ भन्ने तपाईँलाई लाग्दैन भने कान खोलेर सुन्नुहोस्, म तपाईँलाई कारण भन्छु। त्यो दिनका सम्पूर्ण राष्ट्रिय समाचारहरूलाई पल्टाएर हेर्नुहोला। तपाईँको अन्डरमा रहेको सिडिओले अथवा तपाईँको अन्डरमा रहेको गृह मन्त्रालयको अन्डरमा रहेको काठमाडौँको सिडिओले सार्वजनिक सम्पत्तिमा क्षति पुर्यायो भने गोली चलाउनु भनेर आदेश दिएको छ। यो कुरा त सत्य हो नि। र अर्को कुरा, जुन दिन 8 तारिकमा सेप्टेम्बर 8 मा जे जति घटनाहरू भयो, जतिजनाको मृत्यु भयो, यदि तपाईँले त्यही बेलुका खुरुक्क घमण्ड नगरिकन सामाजिक सञ्जाललाई फुकुवा गर्ने अनि आफूले राजीनामा दिएर गृहमन्त्री र लगायत त्यहाँका सिडिओ र फिल्डमा खटिएको कमान्डरलाई चाहिँ कारवाही गर्ने भनेर प्रतिबद्धता जनाएको भए आज देशको सिंहदरबार जल्दैन थियो, आज देशको अदालतहरू जल्दैन थियो, आज देशको अर्बौं रुपियाँ खरानी हुँदैन थियो। यो कुरा कहिले सोच्नु भएको छ? तपाईँ अहिले बाहिर आएको पत्रिकामा आएको समाचारलाई हेर्ने हो भने र त्यो दिन तपाईँको रवैयालाई हेर्ने हो भने तपाईँका समकक्षी नेता अथवा तपाईँकै गठबन्धनका शीर्ष नेता शेरबहादुर देउवाले तपाईँलाई फोन गरेर ल ओलीजी अब चाहिँ सामाजिक सञ्जाल खोल्नुपर्छ भन्दा पनि त्यतिखेरको मन्त्री परिषदको बैठकमा सामाजिक सञ्जाल खोलिँदैन भनेर निर्णय गर्ने तपाईँ आफै हो कि होइन? अनि यति सबै हुँदै गर्दाखेरि आजसम्म तपाईँलाई आत्मग्लानी नहुनु भनेको तपाईँ साँच्चै मान्छे हो? यो प्रश्न मेरो तपाईँलाई। र अर्को कुरा, तपाईँ एक वर्ष जब प्रधानमन्त्री बन्दै गर्नुभयो त्यो समयमा जापानमा चाहिँ 3 जना मान्छे लगेर जाने तपाईँको मन्त्रीलाई बचाउने तपाईँ होइन? अनि एउटा बालबालिकालाई चाहिँ तपाईँको 14 वर्षको बालबालिकालाई हिंसा गर्ने अर्का सांसदलाई बचाउने तपाईँ नै होइन? अनि यो बीचमा जे जति कुराहरू भयो, आफ्नो पर्यो भने सबैलाई छोप्ने, देख्दै नदेख्ने, जति गरे पनि भ्रष्टाचार सहन्न भन्ने, तर आफ्नै क्याबिनेटका मन्त्रीले घुस खाएको अडियो बाहिर आउँदा समेत उनलाई चिसिक्क कारवाही गर्न नसक्ने तपाईँ होइन? यो सबै हुनुको पछाडि तपाईँको रवैया, तपाईँको घमण्ड र तपाईँको पार्टीको अवस्थाले गर्दा यो सबै अवस्था आएको हो कि होइन? ल भन्नुहोस् त, तपाईँसँग यति ठुलो म्यान्डेट भएको सरकार थियो, तर जिन्दगीमा तपाईँले काङ्ग्रेस र एमाले भित्र भएका भ्रष्टहरूलाई कारवाही गर्ने हिम्मत गर्नुभयो? कसैलाई कारवाही गर्ने हिम्मत गर्नुभयो? एउटा फाइल खोल्ने हिम्मत गर्नुभयो? सहकारी पीडितहरूलाई यत्तिका 1-1.5 वर्षसम्म न्याय दिने तपाईँले चाहिँ हिम्मत गर्नुभयो? के गर्नुभयो आखिरमा? कुलमान जस्ता राम्रा व्यक्तिहरूलाई निकालेर फ्याल्नुभयो होइन? त्यसपछि बाँकी चाहिने भन्दा नचाहिने काम बेसी गर्नुभयो। अनि अझै पनि तपाईँलाई लागिरहेको छ कि यो आन्दोलनमा मेरो कुनै पनि दोष छैन। कसको दोष छ? गोली हान्ने आदेश तपाईँले नदिएको भने ती विद्यार्थीहरूलाई लागेको गोली कहाँबाट आयो? अनि सिडिओले त्यस्तो आदेश कसरी निकाल्यो? मलाई बडो अचम्म लागेको छ। जे होस्, आज संविधान दिवसको दिनमा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा स्ट्याटस लेख्नु भएको रहेछ र त्यो स्ट्याटस पढ्दाखेरि म आफैलाई साँच्चै अचम्म लाग्यो, साँच्चै अचम्म लाग्यो। र यो घटनाको निष्पक्ष रूपमा छानबिन हुनुपर्छ। र म फेरि पनि भन्न चाहन्छु, जुन जेनजी भाइ बहिनीहरू 74 जनाभन्दा बढीले ज्यान गुमाएका छन्, हजारौँ अस्पतालको बेडमा पस्रिरहेका छन्, लडिरहेका छन्, कतिको जिन्दगी बर्बाद भएका छन्, कति अपाङ्ग भएका छन्, यी सबै कुराको निष्पक्ष छानबिन हुनुपर्छ। र फेसबुकमा एउटा स्ट्याटस लेखेर हामीले आदेश दिएका थिएनौँ भनेको भरमा हुँदैन। र पूर्व प्रधानमन्त्रीले जुन दाबी गरेका छन् कि प्रहरीसँग हुँदै नभएको स्वचालित हतियारहरू प्रयोग भएको छ, यो विषयको झनै गहिरो रूपमा अनुसन्धान हुन जरुरी छ। र जसले ती जेनजीहरूमाथि गोली ताकेको छ, चाहे त्यो प्रहरी होस्, चाहे त्यो आदेश दिने सिडिओ होस्, त्यो तत्कालीन गृहमन्त्री होस्, तत्कालीन प्रधानमन्त्री होस् या अन्य बाहिर कुनै पनि समूहले यदि घुसपैठ गरेर स्वचालित हतियार प्रयोग गरेकै हो भने पनि तिनीहरूमाथि कारवाही हुनुपर्छ। र यो अन्तरिम सरकारलाई हामी अनुरोध गर्न चाहन्छौँ कि यसरी आज बडो अचम्म छ, देशमा यति ठुलो आन्दोलन भयो, यति धेरैको ज्यान गयो होइन, यति धेरैले रगत बगायो, त्यसको जगमा बनेको सरकार एक हप्ता बितिसक्दासम्म पनि के हेरेर बसेको छ? खोइ।
खोइ यसको छानबिन सुरु गरेको? 6 महिनाको आयु भएको सरकारले एक हप्ता त्यतिकै खेरो फाल्नु भनेको धेरै गम्भीर विषय छ साथीहरू। त्यस कारणले गर्दाखेरि यो विषयमा एकदमै ध्यान दिन जरुरी छ। र अझ अर्को एउटा स्टेटमेन्ट अहिले बाहिर आएको छ कि नेकपा माओवादीका अध्यक्ष प्रचण्ड, यानि कि पूर्व प्रधानमन्त्री प्रचण्डले आज एउटा स्टेटमेन्ट दिएका छन्। उनले भनेका छन् कि यो समयमा संविधान फाल्नै लागेको थियो, संविधान मास्नै लागेको थियो, त्यसलाई बचाउनको लागि मैले नै सहजीकरण गर्नु पर्यो। What is this? भनेको मतलब के हो? अहिले यो जुन अन्तरिम सरकार बन्यो, जेनजीको सरकार बन्यो अथवा बालेनले गरेर बन्यो, बालेनको सिफारिसमा बन्यो भनिरहेको छ नि, यो वास्तवमा साँचो हो या यी पुराना दलका सबै नेताहरूसँग मिलेर ल ठिक छ, अहिलेको आक्रोशलाई शान्त पार्नको लागि 6 महिनाको लागि पहिला हाम्रै पार्टीमा रहनु भएको अथवा भनौँ न 6 महिनाको लागि त्यही त्यही व्यक्तिहरूलाई ल्याएर चाहिँ सरकार बनाउने, यानि कि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाऊ, त्यसपछि 6 महिना आक्रोश शान्त हुन्छ, त्यसपछि हाम्रै त हो नि भन्ने सल्लाह भएको हो त? कि यो जेनजीको लिडरलाई यो कुरा थाहा छ? यो विषय पनि गम्भीर छ, किनभने आज प्रचण्डले स्वयं भनिसकेका छन् कि यो जुन सरकार बन्यो त्यसको सहजीकरण मैले गर्नु पर्यो। भन्नुको अर्थ के हो? र म अन्त्यमा फेरि पनि भन्न चाहन्छु, काङ्ग्रेस, एमाले र माओवादीका सम्पूर्ण नेता तथा कार्यकर्ताहरूलाई, तपाईँहरूभित्र केही राम्रा मान्छेहरू छन्, केही नराम्रा मान्छेहरू छन् एटलिस्ट, तर अब बेला आएको छ तपाईँहरूको पार्टी शुद्धिकरण गर्ने, पार्टीको नेतृत्व युवाको हातमा दिने। सधैँ खालि यी तीनजना नेताको पछाडि लाग्नु भयो भने अहिले जुन अवस्था आएको छ त्यो अवस्था फेरि उग्र तरिकाले नआउला भन्न सकिन्न र तपाईँहरूको पार्टीको इतिहास मेटिँदै जानेछ। अब कहिलेसम्म दास बन्ने? अब उहाँहरू देउबा, ओली, प्रचण्ड आराम गर्ने बेला आएको छ, उहाँहरूलाई रिटायर हुन दिनुहोस्, उहाँहरूको सल्लाह लिनुहोस्, तर तपाईँहरूको पार्टीमा अब नयाँ व्यक्तिहरू आउन जरुरी छ, युवाको हातमा सत्ता जान जरुरी छ। कहिलेसम्म, कति वर्षसम्म यी नेताहरूले मात्रै राज गर्ने? जहिले पनि पुराना यी उमेर पुगिसकेका आफ्ना र्यालसम्म थाम्न नसक्ने नेताहरूको हातमा पार्टी दिएर हुन्छ? अब नसुध्रे कहिले सुध्रिने? यो विषय अब हरेक पार्टीभित्र बहस गर्न जरुरी छ। र अन्त्यमा फेरि पनि भन्न चाहन्छु, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, यो जे भयो, जसरी भयो, जे जे भयो, त्यसमा धेरै ठुलो हिस्सा तपाईँको घमण्ड, अहमता, बालहट र तपाईँको कार्यशैलीले गर्दा भएको हो। जसरी सामाजिक सञ्जाललाई बन्द गर्ने अपुरो निर्णय, संविधान नै नबनाएर सामाजिक सञ्जाल बन्द गर्ने अपुरो निर्णय गर्नुभयो, त्यसैको प्रमुख क्षति हो, त्यसकै प्रमुख चाहिँ नतिजा हो भन्दा फरक नपर्ला। यो विषयमा तपाईँको धारणा के छ, कमेन्ट गर्नुहोला।